दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। संसदको बैठक हिजोदेखि सुरु भयो। हिजो पहिलो दिनको बैठकमा रवि लामिछानेको उपस्थिति होला कि सबैलाई त्यो आशा अपेक्षा थियो, तर सभामुखको उदासीनताको कारणबाट रवि लामिछानेको उपस्थिति संसदमा हिजो भएन। पहिलो दिन रवि लामिछानेले यही सम्भावनालाई मध्यनजर गरेर सभामुख समक्ष निवेदन पनि दिएका थिए, त त्यो निवेदनमा सुनवाई भएन। संसदमा हिजो बोल्ने लगभग सबै वक्ताहरूले नेकपा एमालेका योगेश भट्टराई र प्रधानमन्त्री केपी शर्मा ओली बाहेक मैले सुनेसम्म, मैले जानेसम्म अरू सबै वक्ताहरूको मुखबाट रवि लामिछानेको उपस्थिति खट्किएको छ। रवि लामिछानेप्रति संसदले अन्याय गर्यो भन्ने नै परेको छ। संसदले छानबिन समिति बनायो, त्यो छानबिन समितिले प्रतिवेदन के दियो त्यो विषयमा संसदमा कमसेकम छलफल हुनुपर्ने हो। त्यो प्रतिवेदनले निर्दिष्ट गरे अनुसारको कारबाही रवि लामिछानेलाई भयो कि भएन, त्यो प्रतिवेदनमा लेखे विपरीतको कारबाही भयो भएन, राजनीतिक प्रतिशोध भयो कि भएन, संसदको चौथो राजनीतिक हैसियत भएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रश्न उठायो। पार्टीका सभापति रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध भयो, सरकारले राजनीतिक प्रतिशोध गर्यो, आवाज उठायो, सडकबाट उठायो, बालुवाटार नजिकै पुगेर पनि आवाज उठायो राष्ट्रिय स्वतन्त्र पार्टीले, प्रधानमन्त्रीलाई भेटेरै पनि उठाए राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले। त्यसपछि फेरि पटक पटक प्रधानमन्त्रीलाई भेट्न प्रयास गरे, तैपनि प्रधानमन्त्री केपी ओलीले सांसदहरूलाई भेट्न दिनु भएन, उहाँले सबैलाई निराश बनाइदिनु भयो। अब यो गतिविधिले प्रश्न गर्यो कि राजनीतिक प्रतिशोध सरकारले लिएकै छ, राजनीतिक प्रतिशोधकै आधारमा यी गतिविधिहरू भइरहेका छन् भन्ने कुरा स्वाभाविक रूपमा आउँछ। संसदलाई हामीले कस्तो बनाउने सबभन्दा मुख्य कुरा हो। संसद त धेरै पुरानो पद्धति हो, संसदीय पद्धति, तर यो संसदीय पद्धतिलाई नेपालमा कस्तो पद्धति बनाउने हामीले, यही तरिकाले हामी अगाडि बढ्ने हो भने यो पद्धतिप्रति जनताको के सोचाइको विकास बन्ला, यसतर्फ अहिले संसदको जिम्मेवारी सम्हालिरहेका सभामुखको काँधमा सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी रहन्छ। विगतकालमा सभामुखहरूले गर्दै आएका जिम्मेवारीहरू शालीनतापूर्वक समन्वयकर्ताको भूमिकामा आफूलाई प्रस्तुत गर्दै संसद सञ्चालन गरेका सभामुखहरूको अनुभव र उनीहरूको सकारात्मक चर्चा जो हुने गर्छ त्यसबाट सिक्ने हो अहिलेका सभामुखले। त त्यो सिक्नेतर्फ दृष्टिकोण देखा परेन। हिजोको पहिलो दिनको सभामुखको प्रस्तुतिले पटक्कै पनि देखिएन। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले राजनीतिक प्रतिशोधको दाउपेचमा निकै मर्माहत छ, यो देखेको कुरा हो। पार्टीका सभापतिलाई राज्य संयन्त्रको सम्पूर्ण शक्ति प्रयोग भइरहेको छ, उसलाई सिद्ध्याउन, उसको व्यक्तित्वलाई समाप्त गर्न, उसको राजनीतिलाई समाप्त गर्नको लागि यो पार्टीले मूल्याङ्कन गरिरहेको छ। राज्य संयन्त्रले के गरिरहेको छ भन्ने कुरा सारा नेपाली जनताले पनि देखिराखेको कुरा हो। जुन मुद्दा रवि लामिछाने विरुद्ध आकर्षित गरिएको छ त्यो मुद्दामा रवि लामिछाने दोषी छैनन् भन्ने मान्यता जनताका बीचमा स्थापित भइसकेको छ। सांसदहरूले जति सुकै पूर्वाग्रही बनेर विभिन्न पार्टीका सांसदहरूले, अरू त कुरै छोडौँ, नेपाली काङ्ग्रेस र नेकपा एमालेका सांसदहरूले रवि लामिछानेको विरुद्धमा जति सुकै पूर्वाग्रही बनेर सहकारी ठगीको ट्याग लगाउन खोजे पनि, सङ्गठित अपराधीको ट्याग लगाउन खोजे पनि, सम्पत्ति शुद्धिकरणको ट्याग लगाउन खोजे पनि प्रमाणित हुने ठाउँ देखिएको छैन। जबरजस्तीपूर्वक प्रमाणित गर्न खोज्नु र उसलाई सिद्ध्याउनै खोज्नु, उसलाई जेलै पठाउने प्रपञ्च रचना गरिनु फरक पाटो हो। तर यसले सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूको र समग्रमा यो संसदीय पद्धतिको लोकप्रियता बढ्दैन। यो पद्धतिप्रति जनतामा वितृष्णा जाग्दै गइरहेको छ र संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूमा पनि यो पद्धतिप्रति आशंका पैदा भइरहेको छ। अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको बहुमतले जे गरे पनि हुने, उनीहरूले जस्तो निर्णय गरे पनि हुने, जसलाई सिद्ध्याउन खोजे पनि हुने, यी दुईटा पार्टी मिलेर जस्तो सुकै कानुन लदाउन खोजे पनि हुने, संसदको बैठक सुचारू हुनुभन्दा 4 दिन अगाडि अध्यादेश ल्याएर 6-6वटा अध्यादेशहरू जारी गरिएका छन् र ती अध्यादेशहरूलाई हिजो प्रवेश गराइएको छ संसदमा। अब हिजोको मितिदेखि 2 महिनासम्म 60 दिनसम्म ती अध्यादेशहरूले कार्यान्वयनमा जाने अधिकार पाए। सरकारको यो मनपरी हो कि होइन? यो माइट is right, जिसकी लाठी उसकी भैँसको प्रवृत्तिमा अहिलेका पहिलो नम्बर र दोस्रो नम्बरका राजनीतिक हैसियत भएका नेपाली काङ्ग्रेस र नेकपा एमालेहरू अगाडि बढ्न थाले। यसैलाई मानिदिनु पर्ने हो लोकतन्त्र, यसैलाई भनिदिनु पर्ने हो गणतन्त्र। यो निरङ्कुश तन्त्र हो, यो दलाल तन्त्र हो, यो निर्देशित तन्त्र हो। मैले धेरै पहिलेदेखि भन्दै आएको छु। संविधानमा एउटा कुरा लेखिएको छ, संविधानको प्रस्तावनाले परिकल्पना गरेको छ गन्तव्य समाजवाद, तर सरकारको व्यवहार दलालवाद, निर्देशित तन्त्र, बिचौलियावाद, भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने प्रवृत्तिको विकास जहाँ भइरहेको छ त्यहाँ हामीले समाजवादको परिकल्पना गरेर के गर्ने? भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने, कर ठग्नेहरूलाई संरक्षण गर्ने, सहकारी सञ्चालक ठगहरूलाई संरक्षण गर्ने, यो प्रवृत्तिका साथ जब सरकार अगाडि बढ्न खोजिरहेको छ अनि हामीले कसरी परिकल्पना गर्ने कि संविधानले परिकल्पना गरेको समाजवाद गन्तव्य यो सरकारले पछ्याउन खोज्छ र यो देशमा समाजवाद लागू गर्छ भनेर। संविधानका विभिन्न धारा उपधाराहरूमा व्यवस्था गरिएको छ समाजवादको। समाजवाद के हो? समाजवाद जनताका छोराछोरीहरूलाई रोजगारी चाहियो, देशभित्र विदेश जान बाध्य नगराइयोस्, जनताका छोराछोरीहरूलाई निशुल्क पठन पाठनको व्यवस्था गरियोस्, महँगो शुल्कबाट जनताका छोराछोरीलाई बचाइयोस्, जनताका छोराछोरीलाई उपचार निशुल्क गर्ने व्यवस्था देशले सरकारले गरोस्, महँगो उपचार शुल्कमा फस्नुपर्ने परिस्थिति विकास नगरियोस्, यसको अन्त्य गरियोस्, लुटेरावादबाट देशलाई मुक्त गरियोस्, भ्रष्टाचारको दलदलमा देश भासियो, भ्रष्टाचारको दलदलबाट देशलाई माथि उठाइयोस्। यिनै त हुन् जनताका चाहनाहरू। समाजवादले परिकल्पना गर्ने पनि यिनै त हुन्। तर खोइ त सत्ता सञ्चालक राजनीतिक दलहरूको गन्तव्य त्यतातिर छ छैन। विद्युत महसुल ठग्ने ठगहरूलाई राज्यले संरक्षण गर्न खोज्यो। जबरजस्ती विद्युत प्राधिकरणले उनीहरूको उद्योगमा विद्युत लाइन सप्लाई गर्नुपर्ने बाध्यता भयो। जनताका घर घरमा चुलो बल्न पाएको छैन, तर सरकारले विद्युत निर्यात गरिरहेको छ, बाहिर बिक्री गरिरहेका छौँ भनेर आफ्नो ठुलो उपलब्धिको रूपमा त्यसैलाई चर्चा गर्ने गर्छ। हिजोको पहिलो बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीको भाषण पनि दर्शकवृन्द सुन्नुभयो यहाँहरूले। भाषणमा प्रधानमन्त्री केपी ओलीबाट के आयो, जनताको निम्ति के आयो? उहाँले जो अध्यादेश जारी गरिएको छ त्यो अध्यादेशहरूको बखान गर्नुभयो। सहकारीका बचतकर्ताहरूको बचत रकम फिर्ता गराउनको निम्ति हामीले यस्तो यस्तो व्यवस्था गरेका छौँ बोल्नुभयो प्रधानमन्त्री केपी ओलीले, सुनिएन। मिटर ब्याजीबाट लुटिएका जनतालाई यसरी यसरी रकम फिर्ता गरिनेछ, उनीहरूको लुटिएको सम्पत्ति फिर्ता गरिनेछ, जग्गा जमिन लुटिएको भए त्यो पनि फिर्ता गरिनेछ, त्यो प्रत्याभूति दिलाउनु भयो, दिलाउनु भएको छैन। अरू विभिन्न क्षेत्रमा लुट मचिएको छ देशमा। उदाहरणको लागि नक्कली भुटानी शरणार्थी प्रकरण, त्यसमा दोषीहरूलाई कारवाही गर्ने भनेर केही सोच सार्वजनिक गर्नुभयो प्रधानमन्त्रीले, केही सुनिएन कतै पनि। अझ जटिल परिस्थिति देशमा विकास हुँदैछ। हामी सुनिरहेका छौँ अमेरिकाबाट अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले जो आप्रवासीहरू छन्, गैरकानुनी ढङ्गले बसोबास गरिरहेका आप्रवासीहरूलाई आफ्नो आफ्नो देशमा फिर्ता पठाउने अभियान उहाँले थालिराख्नु भएको छ। त्यो अभियानलाई अदालतले रोकेको छैन। अरू दुईवटा इस्युहरू थिए जो इस्युहरूलाई अदालतले रोक्यो, तर यो मुद्दालाई अदालतले रोकेको छैन। ती गैरकानुनी ढङ्गले बसेका आप्रवासीहरूलाई फिर्ता गर्ने क्रममा नक्कली भुटानी शरणार्थी बनाएर सरकारको विभिन्न ओहदामा बसेका व्यक्तित्वहरूले जो धन आर्जन गरे, लुटे युवाहरूलाई र नक्कली भुटानी शरणार्थी बनाएर पठाए, त्यो अनुसन्धानको दायरामा गइरहेका छन् अहिले अमेरिकामा। अमेरिकामा पुर्याइएका ती नक्कली भुटानी शरणार्थी नेपाली नागरिकहरू उनीहरू स्वदेश फर्काइए भने ती भुटानी शरणार्थी बनाएर जनतालाई लुट्ने नेताहरूको, जनतालाई लुट्ने पदाधिकारीहरूको हालत के हुने हो त्यति बेला? घर घरमा पुगेर उनीहरूलाई थिलथिलो पारेर कुट्ने क्रम पनि सुरु हुन सक्छ। त्यसले गर्दा मैले बारम्बार भनिरहेको छु, जनतामा आक्रोश चुलिएको छ। त्यो आक्रोश एकैपटक विस्फोट हुने परिस्थितिको विकास राज्य सञ्चालक राजनीतिक दलका नेताहरूले गरिरहेका छन्। यिनीहरूले सुशासन दिने भनेर पहिलो र दोस्रो राजनीतिक शक्तिहरू एउटै कित्तामा जोडिए, समीकरण बनाए, नयाँ सरकार बनाए, तर नयाँ सरकार बनाए लगत्तैदेखि राज्यलाई तिर्नुपर्ने महसुल ठग्ने, व्यापारीहरूलाई संरक्षण गर्ने यो तरिकाबाट जसरी राजनीतिक दलका नेताहरू अहिलेको सरकार विशेष रूपमा अगाडि बढिरहेको छ, यसले जनतामा विस्फोट झन थपिँदै जाने अवस्था विकसित भइरहेको छ। कतैबाट पनि आशा लाग्ने गतिविधि देखिँदैन। संसदको बैठक प्रारम्भ भइसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तर्फबाट केही कुरा राख्न चाह्यो। आफ्नो कुरा राख्न चाहँदाखेरि एउटा पार्टीको तर्फबाट एकजना प्रतिनिधिलाई 5 मिनट मात्र कुरा राख्न दिए बेइज्जत हुन्थ्यो सभामुखको, केही पनि हुने थिएन होला। समन्वयकारी भूमिकामा सभामुखले आफूलाई प्रस्तुत गर्ने चाहना देखाएको भए गर्नुपर्ने काम त्यो थियो। के छ त? रवि लामिछानेका विरुद्धमा अन्याय त भइरहेकै छ, त्यो देखिएको कुरा हो। स्वर्णिम वाग्ले जो राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति छन्, उपसभापतिको हैसियतबाट उनले संसदको रोस्ट्रममा उभिएर हिजो मजाले दनक दिएका छन्। रवि लामिछानेलाई जुन कानुन आकर्षित गरिरहेका छौ, जुन अनुसन्धानको दायरामा तिमीहरूले राखेर अनुसन्धानको नाटक गरिरहेका छौ, यो हामी अब संसदभित्रबाट शक्तिशाली छानबिन आयोग गठन गर्न, सबै नेताहरूको सम्पत्ति छानबिन गर्न माग गर्दछौँ राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट। यो माग सभामुखले सुन्ने कि नसुन्ने? एकजना रवि लामिछानेको लागि मात्र गठन गर्नुपर्ने हो कि अरूको लागि पनि प्रश्न उठाउनु पर्ने हो? हिजो चप्पल लगाएर राजधानीमा प्रवेश गरेका नेताहरूको हैसियत कहाँ पुगेको छ? के छ नेताहरूको उद्योग? के छ नेताहरूको व्यापार? के छ नेताहरूको जागिर? कहाँबाट कमाएका छन् यिनीहरूले सम्पत्ति? कहाँबाट बनाए यिनीहरूले घर? कहाँबाट खरिद गरे यिनीहरूले गाडी? स्रोत देखाउनु पर्दैन, सम्पत्ति छानबिन यसमा जाँदैन। प्रत्येक पार्टीका नेताहरू सम्पत्ति छानबिनको दायरामा तानिनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले उठाएको प्रश्न गम्भीर प्रश्न छ, संसदभित्र उठाइएको छ, देशभरिका जनताले सुनेका छन्, देशका मात्र होइन विदेशका नागरिकहरूले पनि सुनेका छन्, विदेशका सत्ता सञ्चालक राजनीतिक दलका नेताहरूले पनि सुनेका छन्। सबैले सुन्ने गरी सार्वजनिक भएको छ संसदभित्र बोलेको त्यो आवाज। किन छानबिन नगर्ने त? यदि नेपालको संसदको गरिमा बढाउनु छ भने, यसको अस्तित्व ओजिलो बनाउनु छ भने, नेपालका सांसदहरू जनप्रेमी छन्, नेपालका सांसदहरू देशभक्त छन् भन्ने सन्देश दिनतर्फ यदि सभामुखको ध्यान आकर्षण छ भने नेपालका सांसदहरू, नेपालको संसद भ्रष्टाचार विरुद्ध पनि यसरी ठिङ्ग प्रस्तुत हुन पुगेको छ। सबै नेताहरूको सम्पत्ति छानबिन गर्ने प्रक्रिया नेपालको संसदले थालनी गर्यो भनेर सन्देश दिन सकिन्छ कि सकिन्न? देवराज घिमिरेजीको सभामुखको कार्यकालमा यति एउटा काम गर्न सक्नुभयो भने उहाँले महाकाली सन्धि पारित गर्नको निम्ति नेकपा एमालेमा वैकल्पिक केन्द्रीय सदस्यको हैसियतबाट जो निर्णायक मत खसाल्नु भएको थियो र महाकाली सन्धिलाई मध्यरातमा पारित गर्ने ठाउँमा नेकपा एमालेलाई पुर्याउनु भएको थियो, त्यो अपराधबाट सम्भवतः पखालिन पनि सक्नुहुन्छ। यदि संसदभित्रबाट भ्रष्टाचारका विरुद्धमा सशक्त कदम उठाउन सभामुखले प्रयास गर्नुभयो भने निश्चित रूपमा देशव्यापी रूपमा नेपाली जनताले यस्ता पो हुनुपर्छ सभामुख भनेर देवराज घिमिरेजीको जय जयकार पनि गर्न थालनी गर्नेछन् र देशमा भ्रष्टाचारीहरू विरुद्ध कारबाहीको डन्डा पनि बर्सिने अवस्था विकसित हुनेछ। देशलाई भ्रष्टाचार मुक्त बनाउन यस्ता खालका साहसपूर्ण क्रियाकलापहरूमा कोही न कोही, कसै न कसैले शक्ति देखाउनुपर्छ, जाँगर देखाउनुपर्छ, हिम्मत गर्नै पर्छ। जनयुद्ध गरेर त्यो सम्भावना भएन, अरू कुनै पनि तरिकाबाट भ्रष्टाचार उन्मूलन भएन। जनयुद्ध गरेर आएका पार्टीभित्रै पनि सम्पत्ति मोहमा फसे नेताहरू, कोही सुन तस्करीमा डामिए, कोही सहकारीमा डामिए, कोही के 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 अपराधजन्य क्रियाकलापहरूमा भ्रष्टाचारमा डामिएका छन् नेताहरू। 10-10 वर्षसम्म रक्तपातपूर्ण जनयुद्ध गरेर आएका नेताहरू पनि त्यसरी विचलित भएर जान्छन् भने युद्धले पनि परिवर्तनलाई सम्बोधन गर्न सक्दो रहेनछ भन्ने सन्देश त दियो त 10 वर्षे जनयुद्धले। त्यसकारण सभामुख देवराज घिमिरेजी, सभामुखको हैसियतबाट तपाईँले सबभन्दा पहिले त संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूलाई ती दलहरू बीचमा समन्वयकारी भूमिकामा प्रस्तुत हुनुपर्छ र कुनै पनि सांसद विरुद्ध राज्यले अन्याय गरिरहेको छ भने त्यसलाई न्याय दिलाउने काम सभामुखको हो। सांसदहरूको अभिभावक हो सभामुख भनेको, सबै सांसदहरूको अभिभावक हो। कुनै पनि सांसद विरुद्ध राज्यले अन्याय गर्छ भने त्यो अन्यायबाट बचाउने र न्याय दिने काम सभामुखको हुन्छ। सभामुखले यो भूमिकाबाट आफूलाई टाढा गराउनु भयो। हिजोको क्रियाकलापले त्यो देखाएको छ। यो क्रियाकलापलाई सच्याउन सभामुखको निम्ति सबभन्दा पहिलो आवश्यकता अहिलेको अवस्थामा छ। यदि संसदीय पद्धतिबाट देश र जनताको हितमा केही गर्न सकिन्छ है भन्ने मान्यता स्थापित गराउन चाहने हो भने सभामुखले त्यो भूमिकामा आफूलाई प्रस्तुत गर्न सक्नुपर्दछ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद उपसभापति स्वर्णिम वाग्लेले उठाएको गम्भीर प्रश्न छ, भ्रष्टाचारका विरुद्धमा संसदलाई सशक्त रूपले उभ्याउने कि नउभ्याउने, सबै नेताहरूको सम्पत्ति छानबिन गरौँ, आयोग गठन गरौँ, त्यतातिर सबैको तयारी हुनु जरुरी छ भनेर उहाँले आवाज उठाउनु भएको छ। सांसदहरू भ्रष्टाचारको विरुद्धमा सशक्त रूपमा आफूहरूलाई प्रस्तुत गर्ने कि नगर्ने, तपाईहरूको पनि पालो आउँदैछ भन्ने कुरा पर्खेर बस्नुहोस् भनेर उहाँले खबरदारी पनि गर्नुभएको छ। सबै सांसदहरू तयार हो त? हस्, नमस्कार, म निमकान्त पाण्डे।